गइरहेको छु एक बाल्टी पानी हामीले होइन, म चाहिँ यहाँ यो झ्याल
81 साल 3 महिना 25 गते।
निकेश, यहाँ हाम्रो कपी छ। गाइस, अब त्यो हाम्रो बुक चाहिँ हामीले यहाँ राख्न सकेको छौँ अफिसमा। यो हेर्न सक्नुहुन्छ, दाइ चाहिँ बाइक पल्टेर, मतलब कुकुरले गर्दाखेरि एक्सिडेन्ट भएर पैनीमा छिर्नु। ओके, एउटा ट्राई हान्नुमा हेर गाइस, चियर्स। जोस् खत्रै भयो होइन। Hello guys, welcome back to the my new vlog. तपाईँलाई स्वागत छ फेरि पनि मेरो नेक्स्ट ब्लगमा। धेरै दिन पछाडि मैले फेरि ब्लग बनाएको छु गाइस, किनकि अहिले अलिकति फ्री भयो। हिजो चाहिँ लास्टै काम थियो, आज फ्री भयो। फेरि ममले आज पनि फेरि काम छ त भन्दै हुन्थ्यो बिउ सिउ उखाल्ने। आज यो सब मस्त म ब्लग बनाउनु छु गाइस, म जे गर्छु सब देखाउने छु गाइस। आज चाहिँ बनिरह्यो मेरो ब्लगमा। तर ब्लग स्टार्ट हुनुभन्दा अगाडि लाइक, सब्सक्राइब, सेयर, फलो गर्नु चाहिँ नबिर्सिनु होला। त्यो सुदीप तामाङको ब्लग अब आउँदैछ, बिस्तारै बिस्तारै रेगुलर हुन्छ। अब काम अलिक छुट्दैछ क्या बिस्तारै बिस्तारै। अब एउटा हाम्रो धानबारी रोप्नु छ, हाम्रो यताको सब धानबारी रोपेपछि चाहिँ पुरै फ्री हुन्छु म। आज एका बिहान हेर्नु सक्नुहुन्छ, बिहानदेखि पानी परिरहेको छ, तर ठुलो चाहिँ होइन, तर सानो सानो भए पनि परिरहेको क्या। यति धेर यस्तो पानी परिरहेको नि यहाँतिर, यतातिर त लास्टै पानी छ क्या गाइस। अब म लिन गइरहेको छु एक बाल्टी पानी। ममले मलाई पानी लिएर आइज भन्नुभएको छ नि त। बिहानीको सुरुवात हाम्रो यस्तै हुन्छ नि त गाइस। गाइस, मैले चाहिँ पानी पनि भरिसकेँ, अब लिएर जानुपर्ने हुन्छ। हजुर।
चिउरा लिएर आयो अलिकति
गाइस, अब चाहिँ म खाजा खान आँटेको। खाजा खाइकन चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। खाजा चाहिँ के खान आँटेको भन्दाखेरि आज चाहिँ मैले दुध चिउरा अनि चिनी यति खाएपछि एनर्जी आउँछ नि त, अनि एनर्जी आएपछि काम गर्नु सकिन्छ नि त गाइस। आज चाहिँ हाम्रो बिउ उखाल्ने भन्दै हुन्थ्यो होइन ममले गाइस, आज बिउ उखाल्ने अनि भोलितिर जोतेर रोप्ने। त गाइस, खाजा पनि खाएर सकिसक्यो। अब चाहिँ हामी एकछिनमा काममा जानुपर्ने हुन्छ गाइस। मैले चाहिँ खाजा साजा खाइसकेँ, अब चाहिँ जान आँट्दैछु म मम्मीसँग बिउ उखाल्नुको लागि। मम्मी चाहिँ अघि गइसक्नुभयो र उखाल्दै पनि हुनुहुन्छ। हाम्रो बिउबारी चाहिँ तपाईँहरूलाई थाहा नै छ कहाँनिर छ। मैले चाहिँ गाइस बस्ने पिरै ल्याइनँ रहेछ बिर्सेर। पिरा मतलब खोक्टे पिरा, खोक्टे पिरामा बसेर गर्दा सजिलो हुन्छ नि त, तर मैले ल्याइनँ, केही छैन। म यत्तिकै बसेर गर्छु। यहाँ मम्मीले दुई मुठा पनि बनाइसक्नु भयो। गाइस, अब उखाल्नु पर्ने हुन्छ।
यसो गर, त्यही हल्ला होइन।
अच्छा।
सानो थोरै त्यहाँ अहिले छ त, म यहाँ अहिले लाउनु पर्यो भनेर क्या। हौ।
हाम्रो धानबारीको बिउ चाहिँ यस्तो छ गाइस, बिउबारी चाहिँ पहेँलो पहेँलो भइसकेको छ।
2 hours later.
Guys, अहिले चाहिँ हामीले बिउ उखालिसक्यौँ अनि अहिले चाहिँ हामी खाना खान आँटेको। अहिले चाहिँ ठ्याक्कै 12 बजेर कति मिनट गयो भन्दाखेरि गाइस 12 बजेर 35 मिनट गइसकेको छ र यतिखेर चाहिँ हामी खाना खान आँटेको छौँ। खाना चाहिँ यता छ, अब हामी खानुपर्ने हुन्छ खाना डोली चाइ स्टाइलमा गाइस। टपक्क आलुको सब्जी, दुईवटा खुर्सानी, खाना, दाल पनि थियो, मैले दाल चाहिँ नखाएको। अब खानुपर्ने हुन्छ guys, spicy spicy eating rice. तरकारी धेरै पिरो रहेछ गाइस, लास्टै पिरो। गाइस, मैले चाहिँ खाना पनि खाइसकेको छु र अब चाहिँ हामी एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। हामीले खाना खाइसकेको बित्तिकै बाख्रालाई पानी दिइसकेको छौँ। पानी दिएर यहाँ हाम्रो काम कम्प्लिट भइसकेको छ गाइस।
2 hours later.
Guys, अहिले चाहिँ बेलुका भइसकेको छ र तपाईँलाई म एउटा चिज देखाउँछु। सु कस्तो छ हेर्नुहोस् त्यहाँ, मजाले खतरा खाने होइन। मैले पनि त्यही भर्खर देखेर देखाइदिएको तपाईँहरूलाई। अहिले भर्खर पनि म कामै गरेर आएको, के भन्दाखेरि बिउ खालेर आएको मस्तसँगले एकदम मजा तरिकाले। गाइस, यो थियो मेरो गाउँको दाइ होइन, खतरा स्पेसल ह्यान्डसम। गाइस, तपाईँहरूलाई अब मिठो भ्यू देखाउँछु एक सेकेन्ड। गाइस, भ्यू चाहिँ मैले यही नै भनेको होइन, कस्तो लाग्दैछ भन्नु। देख्नुभयो गाइस, तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो त भ्यू? कस्तो लाग्यो त हाम्रो गाउँको अहिले नाइट भ्यू? त बाँकी कुरा भोलि, अहिले रात परिसकेको छ गाइस, भोलि भेट्नुपर्छ।
The next day.
Guys, म चाहिँ एका बिहानै उठेर अहिले चाहिँ म कलेज जाँदैछु। आज चाहिँ हाम्रो घरमा रोपा छ। आज चाहिँ खेत जोताइ हुँदैछ र बिउहरू सब उखालिङ हुँदैछ। अनि म चाहिँ मम्मीले कलेज जा भन्नुभयो नि त मलाई, कलेजबाट आएर पनि भ्याउँछस् तैँले भन्नुभयो काम गर्नु। अनि म चाहिँ कलेज आएको। हामी चाहिँ दुईजना आएको छौँ, अगाडि मेरो एउटा साथी पनि हिँड्दैछ अनि म चाहिँ यता पछाडि मस्त लगाएर आजको बिहानीको मौसम हेर्न सक्नुहुन्छ, चिलवाला।
ओभर शीतलवाला छ क्या, शीतलवाला। आज राति पानी परेको थियो क्या सायद, रोड सब भिजिरहेको छ गाइज। गाइज म चाहिँ कलेजमा आइसकेको छु र यो चाहिँ हाम्रो सेकेन्ड पिरियड हो, तर यो सेकेन्ड पिरियडमा चाहिँ हाम्रो सर आउनु भएको छैन, त्यसले हामी पढेको छैनौँ गाइज, यत्तिकै बस्दैछौँ।
हाम्रो त्यो वाला छ हौ, मेस्सी कि कोसँग पर्नु ए मेस्सी, मेस्सी।
मेस्सी कि रोनाल्डो? यस्तो बकुफ मान्छेलाई कहिले पनि सपोर्ट नगर्नु गाइज, अस्तिसम्म रोनाल्डो भन्दैछु।
रोनाल्डोको मलाई सानो मन पर्दैन,
तो अच्छा जी, तो इनका कहना है कि मेस्सी का अच्छा लगता है।
मलाई केही पनि मन पर्दैन क्या।
केटाहरू के गाइज, हाम्रो चाहिँ ब्रेक भइसकेको छ अहिले यतिखेर, लगभग 3 घन्टे कम्प्लिट भइसक्यो हाम्रो, अब अझै बाँकी छ। अहिले चाहिँ हामी साथीको एडमिसन गर्नको लागि जाँदैछौँ। त्यो गाइज साथीको एडमिसन भइसकेको छ, अब हामी बुक लिँदैछौँ। एडमिसन गरेपछि बुक पाइन्छ नि त एक दुईवटा। यहाँ ओम दाइले हामीलाई बुक देखाउँदै हुन्छ। हाम्रो यहाँ यस्तो छ ग्यालेरी, यो चाहिँ हाम्रो बुक स्टोर।
सामान्य कानुन हो कि होइन?
सामान्य कानुन पर्छ मेरो साथी, कानुन होइन सर, मतलब दाइ
ए होइन,
नेपाली,
नेपाली हो, इङ्ग्लिस
नेपाली हो।
इङ्ग्लिस, सामाजिक लाने हो,
साँच्ची
सामाजिक पनि हो, बाल विकास पनि हो।
बाल विकास हो, यो चाहिँ ल बाल विकास एकदम पढ्ने किताब हो यो।
ओ तिम्रो लाइन छ त। अनि अरू
बाल दुईवटा किताब पाइन्छ।
चाहिँ ए अरू पाइँदैन।
अँ
सेट गाइस, दुईवटा मात्रै बुक पाइँदो रहेछ एडमिसन गर्दाखेरि।
यो पचास पुरानो हो त, नयाँ होइन।
आम्मो कस्तो नयाँ हो, यस्तो टल्केको छ त बुक त। हेर्नु यहाँ च्यातिसकेको छ नि भरे फेरि पछि रिटर्न दिँदाखेरि फेरि नमान्नु हुन न।
मेरो अटोग्राफभन्दा अगाडि कुन चाहिँको अटोग्राफ रहेछ होइन।
यो नाम के छ हेर न,
यो अगाडि नै हेर्नु है, यहाँ यत्रो गइसकेको छ यहाँ।
नेपालको नक्सा। अँ यहाँ
कति नम्बर? 11मा कति किताब लगेको?
11मा बुकै लग्नु पाइनँ, छैन छैन भन्नु न।
11मा लगेन एउटा
अब यहाँनिर हाम्रो बिल बुक हुन्छ, यहाँनिर हाम्रो नाम रजिस्टर हुन्छ।
11मा एउटा पनि लगेनौ?
अँ
दस ल्याऊ।
धन्न मेरो साथीले डट चाहिँ बोक्छ क्या।
तिम्रो रोल नम्बर च्यातिँदैन, तिम्रो नम्बर लाइब्रेरी नम्बर नि 38 हो।
पछाडि फेरि यो साथीहरू फेरि न
यो चाहिँ नबिर्सिनु है।
38 अरे तिम्रो रोल नम्बर। बिर्से पनि के हुँदैन, यहाँ मैले क्याप्चर गरेको छु क्या ब्लगमा। साथीको चाहिँ यहाँनिर बुक लगेको भनेर उयो लेख्दै हुन्छ क्या प्रुफ। यो चाहिँ हाम्रो स्कुलको माथिको छतको भ्यू गाइज, एकचोटि ट्रिप हानेर आउँछु न। त गाइज म आइसकेको छु हाम्रो यहाँ छतको माथि, हाम्रो कलेजको छतको माथि गाइज। यस्तो छ है भ्यू चाहिँ, मस्तवाला सुन्दर दामी, वरिपरि हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ग्राउन्ड गाइज, यत्रो ठुलो छ। यो चाहिँ हो हाम्रो फुटबल खेल्ने ग्राउन्ड, यहाँ पोस्ट हेर्न सक्नुहुन्छ, दामी तरिकाले ब्युटिफुल छ भ्यू चाहिँ। अनि यतातिर पनि भ्यू छ दामी, हेर्न सक्नुहुन्छ कोजी भाइबमा। ऊ त्यो चाहिँ हाम्रो कक्षा हो। अनि यता चाहिँ फोहोर सोहोर रहेछ, दुष्ट मान्छेहरूले फोहोर गरेको के गर्नु गाइज हामीले होइन। म चाहिँ यहाँ यो झ्यालदेखि आएको, वापस जाँदैछु। यस्तो डिफ्रेन्ट स्टाइलमा क्या गाइज। भयो सक्यो।
छैन सक्यो पख
3559।
यो चाहिँ के हो 3559 चाहिँ
दर्ता नम्बर
दर्ता नम्बर।
83 साल 3 महिना 25 गते।
अब 25 पुगिसक्यो।
83।
आज 25 गते हो,
आज गेम हेरिन्छ।
आज गेम हेरिन्छ। एम्बापेले त जित्नै पर्यो नि।
इधर साइन करो, इधर साइड में।
ओके।
घर लग के पढ़ना चाहिए।
या हाम्रो साथी एकदम ट्यालेन्ट हो, पढ्छ, खतरा हो।
ढक्कन राखो, डस्टबिन लेके जाओ,
के हो र?
अपना डस्टबिन है इधर है।
पेन यो छ, तिमी मान्छेले पेन दिन बिर्सिन्छौ। ला गाइज हाम्रो सकिसकेको छ। हाम्रो यहाँनिर एडमिसन गरेर बुक पनि पाइसकेको अनि रेजिस्टर पनि हालिसकेको। अब चाहिँ हामी तल जानुपर्ने हुन्छ। गाइज अब चाहिँ म साथीको बुक मेरो ब्यागमा राखिदिन आँटेको छ। हाम्रो चाहिँ एक्जाम फी चाहिँ हाम्रो 3500 लिन्छ। अब त्यो महँगाई बहुत बढ गया है दोस्तों, बहुत मुस्किल हो रहा है तिर्ने। मैले चाहिँ एडमिसन गरेको छैन, अब गर्नुपर्ने हो। गाइज अब हामी जानुपर्ने हुन्छ बाहिर जाउँ। गाइज तपाईँलाई चाहिँ मेरो भ्लग कस्तो लाग्दैछ भन्नु होला, अनि कमेन्ट गर्नु नबिर्सिनु होला, लाइक सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला, अनि बेल आइकन प्रेस गर्नु पनि नबिर्सिनु होला। कुन ठाउँदेखि हेर्दै हुन्छ कमेन्ट चाहिँ गर्नु होला है, ओके लाजमी कमेन्ट गर्नु होला गाइज। त्यही हो, तपाईँहरूको कमेन्टले गर्दा मेरो भिडियो हाइप गरिदिनु होला, हाइप। ओके गाइज अघि हामीले लिएको बुक चाहिँ 11 कक्षाको रहेछ, हामीले पनि नहेरिकन लियौँ, सरले पनि नहेरिकन दिनुभयो क्या, थाहा नै पाएनौँ भरे त 11 को रहेछ। दुइटै बुक फेरि 11 को रहेछ क्या, बाल विकास पनि सामाजिक पनि। कक्षा 11 यहाँनिर हेर्न सक्नुहुन्छ।
साथीको बुक त भएर त मिस्टेक भइहाल्यो।
कहाँनिर तिमीले 11को दिएछ,
11को बुक परेन दुइटै।
12को लिनुपर्ने ठाउँमा 11को दिएछ।
हामीलाई पनि 12को भन्नुभयो अनि हामीले पनि नहेरिकन भएर लिइहाल्यौँ भएर त।
ऊ त्यहाँ गएर औँला पक्र।
ओके
त्यो पनि भिडियो गर्नु थालेपछि के हो?
होइन, म भ्लगर हो क्या सर, अघि भ्लग बनाएको छु नि त। गाइस अब यो चाहिँ हामीलाई राम सरले उता अर्को ठाउँमा जा भन्दै हुन्छ, अनुमति छ कि छैन।
यो मोटा भन ओम दाइ आउनु न।
ओम दाइ आउनु त, अघि त्यो थिएन लगेको बुक 11 कक्षाको रहेछ, भित्र आउनु मिल्छ? आउनु न, हेर्नु त 11को पो रहेछ यो बुक त। दुइटै 11को रहेछ हेर्नु, यहाँ पनि कक्षा 11, यहाँ पनि कक्षा 11। यहाँ त कहाँ छ देखाएन त, यसको चाहिँ छ यहाँ यी कक्षा 11। दिनु त
त्यो किताबै त्यो राखेको
कहाँनिर राख्नु यो किताबमाथि?
त्यो छोड्दैन
ओइ निकेश, यहाँ हाम्रो कपी छ
प्र्याक्टिकलको त छोड्दैन,
ए त्यो छोड्दो
11को यार, मैले नयाँ कपी किनेर दिएको थिएँ यार सरलाई।
प्र्याक्टिकल पनि त्यस्तै।
सरले फिर्ता आउँछ भन्ने हुन्थ्यो तर दिनु भएन।
त्यहाँ राख्यो होइन,
अस्तिको हेर्दा मिल्दैन। ओम दाइ,
राखेँ।
त्यहाँ राख्यो होइन, भोलि मसँग
ओम दाइ,
भोलि आउनु ल।
ओम दाइ, म्याथको रिजल्ट आएन,
त गाइस हाम्रो चाहिँ अब
आइसक्यो।
खोइ हेर्नु न।
त्यो त सर भएको बेला पो हेर्ने त, मैले हेरेको त
ए अहिले हेरौँ
ए त गाइस अब त्यो हाम्रो बुक चाहिँ हामीले यहाँ राखिसकेको छौँ अफिसमा।
यो किताब सम्झाउनु न अर्को ल।
ल
त्यो नाम चाहिँ
भोलि आएर लिएर जानु भन्नुभएको छ अर्को बुक चाहिँ। अब त्यो गाइस अब भोलि आएर हामी लिनेवाला छौँ बुक, आज चाहिँ भएन। अब हाम्रो छुट्टी भइसकेको छ गाइस, अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। गाइस हाम्रो छुट्टी भइसकेको छ, सर पनि हुन्न रहेछ हाम्रो लास्ट पिरियडको, त्यसले हामी अब चाहिँ घर जाँदैछौँ। सबजना हाम्रो कक्षाकोले सबले छुट्टी हो भन्दै थियो, अनि हामी पनि घरतिर गयौँ। खासै चाहिँ थाहा भएन तर सबले नै छुट्टी भन्यो र हामी चाहिँ घरतिर जाँदैछौँ।
ल त्यहाँ अनि गेटमा अनि रोकिरहेको
छुट्टी भइसकेको छ गाइस। गेटमा बसिरहेको छ सबजना, त्यहाँ हेर्न सक्नुहुन्छ।
केटाहरूलाई रोकिरहेको छ त।
त्यहाँनिर त्यहाँ दाइले रोकिराख्नु भएको छ, जानै दिनुभएको छैन छुट्टी भन्दा पनि, कि खोइ के हो थाहा छैन गाइस, तर सबले छुट्टी चाहिँ भन्दैछ।
अब म जस्तै ह्यान्डसम गएपछि छुट्टी त भइहाल्छ।
अब त्यहाँ म गएर जानकारी लिनुपर्ने हुन्छ गाइस के हो मामला होइन, खासै मलाई पनि थाहा छैन नि त।
म जस्तै जाउँ न एकपल्ट पुगेर
मेरो बुलेट बाइक निकाल्नुभन्दा सुरुमा चाहिँ हामी त्यहाँ गेटमा जानुपर्ने हुन्छ नि त, भन त निकै साथी होइन त।
ए मुठाङ दाइ हो त
आऊ ल जाऊ ब्याग लिएर ए आऊ। त्यहाँ हाम्रो यहाँ दुईजना खतरनाक मान्छेहरू यहाँ रोकिसक्नु भएको छ गाइस। सर हुन्न त्यसैले हामीलाई छोडिदिनु होला, जानु हो न।
होइन एजुकेसनको।
त्यो गाइस हाम्रो दुइटै सर हुन्न, दुई पेट बाँकी थियो, दुइटै सर हुन्न, त्यसैले अब हामीलाई जानु भनिसक्नु भएको छ। त्यसैले हामी चाहिँ घरतिर पहिला जाँदैछौँ है।
ल अनि फेरि एक्लै
हाम्रो साइकल राख्ने ठाउँ चाहिँ यस्तो छ गाइस हाम्रो, हेर्न सक्नुहुन्छ। निकेश दोस्त
यो बाइक चाहिँ कहाँ राख्यो यार? यो बाइक उता राख्दा।
यहाँ छ मेरो साइकल गाइस, म जाने हो घर। त गाइस म चाहिँ घर आइसकेको छु अहिले, ठ्याक्कै घर पुगेँ। अनि बाटोमा थोरै हादसा भयो, त्यो तपाईँलाई म भिडियो एकछिन देखाइदिन्छु, राखिदिन्छु यहाँनिर। के भन्दाखेरि यो हेर्न सक्नुहुन्छ, दाइ चाहिँ बाइक पल्टेर मतलब कुकुरले गर्दाखेरि एक्सिडेन्ट भएर पैनीमा छिर्नु भएको छ बाइकसँग। अनि हामीले निकाल्यौँ, भ्लग बनाउनु पाइनँ किनकि मान्छे निकाल्दै थियौँ, यता बाइक निकाल्दै थियौँ, अप्ठ्यारो हुँदै थियो क्या। गाइस म चाहिँ कलेजदेखि आएर कपडा सपडा फेरिसकेँ, अनि अहिले चाहिँ म खाजा खाँदैछु। मतलब यहाँनिर आज कटर रहेछ, हिजो आखीले लिएर आउनुभएको थियो पाहाडदेखि कोलाहरू, अनि यो अस्ति पाहुनाले पठाइदिनु भएको कटर यता मुनि पनि छ भन्दै थियो ऱ्याकमा, हेर्नुपर्ने हुन्छ। अब चाहिँ म खाना आँटेको छु गाइस, यो कटर अनि यो बनाना, अनि फेरि काममा जानुपर्ने छ आज गाइस, कामै काम छ नि त, तपाईँलाई थाहा नै छ अफकोर्स। ओके एउटा ट्राई हान्नुमा हेर गाइस, चियर्स। दामी रहेछ गाइस कटर चाहिँ। किनभने चम्ची मैले जुठो गरेँ, अब जुठो नगरिकन खान्छु। त्यो गाइस छ न, मैले चाहिँ अहिले कोला अनि त्यहाँदेखि कटर अनि खानासाना सब खाइसकेँ। अब फेरि आएको छु आज बिउ उखाल्नु। दिदी पनि आउँदै हुन्छ, कान्छी दिदी पनि। उता हाम्रो रोपाइ चल्दैछ पर, अनि यहाँ चाहिँ बिउ पुग्दैन भनेर अब बिउ उखाल्नु पर्ने हो गाइस, काट्नुपर्ने, उखाल्ने त होइन बिउ काट्नुपर्ने हो। जस्ट हाम्रो बिउ चाहिँ यस्तो छ। हाम्रो चाहिँ अस्ति जोताइ पनि सकेको यहाँ बारी नजोताएको थियो नि त यहाँ, अनि जोताइदिएको गाइस यहाँ। अब यो हाम्रो बिउ चाहिँ उखाल्नुपर्ने छ आज सब टक्क लाएर। त्यो हेलो गाइस, अब चाहिँ म बिउ उखाल्न आँटेको, दिदी पनि आउँदै हुन्छ, त्यतिखेरको लागि चाहिँ उखाल्नुपर्ने हुन्छ फटाफट लाएर बिउ धानको भात। अब मेरो कामै भनेको भ्लग बनाउने हो गाइस, त्यसरी देखाइदिएको ओपी तरिकाले।
ठिक छ, अब भइसक्यो। आज त पुरै 4K quality देखिरहेको त हौ, कसम। यो भ्यूले गर्दा हो क्या राम्रो देखेको। गाइज हामीले बिउ उखालेर सक्यौँ। अब कति चाहिने हो बिउ एकचोटि बारीमा पुऱ्याउँछु अनि त्यहाँदेखि फेरि पुगेन भने फेरि गर्ने, पुग्यो भने नगर्ने हो। यति भइसकेको छ बिउ चाहिँ यहाँ यति धेर उखाल्न टाइम लाग्छ नि त गाइज, त्यसैले धेरै चाहिँ भएन, ठिक ठिकै चाहिँ भयो। त्यहाँ दिदीले मुठा बाँध्ने हुन्छ, अब लिएर जानुपर्ने हुन्छ हाम्रो धानबारीमा। धानबारीको हालत गाइज बिउले नपुगेको अवस्था। अब एक दुई मुठा उखाल्नु अरे, दिदीले चाहिँ ओसारेको ओसारेको हुन्छ, सब लिएर गइसक्नुभयो। अब 3-4वटा बाँकी छ, ओसार्दै हुन्छ। अनि बिउले चाहिँ पुगेन, अब म उखाल्नु पर्ने हुन्छ। अब त्यस्तै 4-5वटा उखाल्नु भन्ने हुन्थ्यो, 2 3 4 5वटा अब उखाल्नु पर्ने हुन्छ फटाफट गाइज। त गाइज अब उखालौँ फटाफट आएर भन। मेरो चाहिँ उखाल्दा उखाल्दा अब चाहिँ हात बसिसक्यो र अलिक छिटो छिटो उखाल्छु, होइन भने सुरुमा त म पनि खासै राम्रो चाहिँ उखाल्दिनँ थिएँ। Practice practice it's makes perfect भने जस्तै भयो। ओके, फटाफट फटाफट। अनि घन्सीको बिरुवाले गर्दाखेरि झ्याउ भयो क्या गाइज, झ्याउ लास्टै मजाले झ्याउ भयो गाइज। गाइज मैले बिउ उखालिसकेँ अनि अब हाम्रो बिउ चाहिँ उखाल्नु पर्दैन भन्नुभयो। ठुलो मम्मीहरूको बिउ चाहिँ धेर भएछ, उब्रेछ, सोप रोपिसकेर पनि। अब ठुलो मम्मीहरूकोदेखि चाहिँ म बिउ ओसार्न आँटेको डोकोमा, मम्मीले लिएर आइज भन्ने हुन्थ्यो बिउ ओसार। अब हाम्रो उखाल्नु पर्दैन, ठुलो मम्मीहरूको उखालेर राखेको बिउ छ अरे, त्यहाँदेखि ओसारेर लिएर आइज भन्ने हुन्छ। त्यसैले म चाहिँ जाँदैछु गाइज, कहाँ भन्दाखेरि ठुलो मम्मीहरूको बिउ ओसार्नको लागि। तर ओसार्नु गएको चाहिँ भ्लग आउँदैन होला, किनकि डोको बोकेपछि कहाँबाट भ्लग बनाउन सक्छु त म गाइज। त्यति बेलाको लागि चाहिँ स्टे ट्युन गाइज होइन। अब म टक्क त्यहाँनिरको सब ओसार्छु, ओसारिसकेपछि टक्क आएर फेरि अनि भ्लग बनाउँछु। ओके गाइज, त्यति बेला लागि चाहिँ स्टे ट्युन गाइज। हामीले चाहिँ धान पनि रोपिसकेको छौँ, हेर्नु होला यहाँदेखि यस्तो चट्ट आएर। गाइज आजको भ्लग चाहिँ जोस खत्रै भयो होइन। त्यो thank for watching, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा।
क्या?
Thank for watching, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएको छ भने चाहिँ लाइक, सब्सक्राइब, सेयर अनि फलो गर्न चाहिँ नबिर्सिनु होला। त्यही हो, अनि बेल आइकन प्रेस पनि हानिदिनु होला। त्यो तपाईँले कुन ठाउँदेखि हेर्दै हुन्छ त्यो पनि कमेन्ट गर्नु होला र त्यो अब हाइप हानिदिनु होला है मेरो भ्लगमा न। त्यो हो, टाटा बाई बाई, फेरि भेट्नुपर्छ मेरो नेक्स्ट भ्लगमा। Thank for watching, see you next vlog.